प्रतीक्षाको घडीमा बसिरहेको छौँ दाजुलाई पर्खेर।
राम दाइ।
आज त लामै पर्खिनु पर्यो दाइ, धेरै बेर।
दाइकै प्रतीक्षामा छौँ हामी।
होइन, म त उल्टा ढिला भइसक्यो होइन, म त गाडी चलाउँदै घर गइरहेको छु, त्यही पनि ल 10 मिनट आइदिउँ भनेर म आएको छु होइन। एक्चुअलमा आज धेरै राम्रो दिन पनि थियो होइन, र अवस्था के छ भने पक्राउ पुर्जी जारी नहोस् भनेर 20 नम्बर ब्रोकर चाहिँ अदालत गएछ होइन, कि मलाई धरपकड नहोस्, मलाई कालो सूचीमा नपरौँ भनेर होइन। अनि अन्तरिम आदेश 15 दिनको दिएको छ अदालतले होइन। अनि त्यही विषयमा अहिले सम्मानित अदालतले होइन उहाँलाई 15 दिन दिनुभएको छ, त्यसमा हामीलाई पनि डिस्कसनमा बोलाएको छ, त्यो भ्याकेट हुन्छ र मलाई लाग्छ त्यसपछि न्याय चाहिँ छिटै पाउँछौँ होइन। कि त नेपाल छोडेर जानु पर्यो, कि पैसा दिनु पर्यो, कि जेल जानु पर्यो, त्योभन्दा अरू कुनै उपाय छैन मैले जहाँसम्म देखिरहेको छु होइन। अब कसैसँग पैसा छैन भने उसले त्यही अनुसार काम गर्नुपर्छ, आफ्नो हैसियतभन्दा बढी गएर कहिले पनि कारोबार गर्नुहुन्न। हामीले पनि थुप्रैपल्ट पैसा माथि तल देखाएको थियौँ, तर हामीले जहिले पनि होइन इमान्दारीका साथमा कुनै पनि केसहरू आए अरू आए तल पनि परेका छौँ। पैसा नभएको पनि समय थियो, 5 रुपियाँ पकेटमा नभएको समय पनि थियो, तर कहिले पनि कसैको खाने नियतमा कहिले पनि हामी अगाडि बढेका थियौँ। र त्यसैले गर्दा हामी आज यो अवस्थामा छौँ कि तपाईँ इमान्दारिताका साथमा अगाडि बढ्दा भगवान्ले परीक्षा चाहिँ पक्कै लिन्छ तपाईँको, तर तपाईँलाई फेरि सुख पनि धेरै दिन्छ। र आज हेर्नुहोस् होइन, सुख पनि दिन्छ। र जहाँसम्म मार्केटको कुरा छ, आज मैले एउटा कुरा बुझ्न सकिनँ, हरेक फाइनेन्स 10% सर्किट लागेको छ, यो 9.74 कसरी बढ्यो, 10% कसरी बढेन यो हाम्रो सूचक? त्यो चाहिँ मलाई एउटा कुरा अचम्म लागिरहेको छ। हेर्नुहोस् हाम्रो नेप्सेको सूचकहरूमा पनि कति समस्या छ होइन। तर मैले एउटै कुरा भनेको थिएँ कि 2500 भनेको यही बटम मान्नु पर्यो यसको वरिपरि, र आज 2600 उक्लिसक्यो मार्केट। र मलाई त कस्तो लाग्छ भने यो दसैँभन्दा अगाडि 2700-2800मा पक्कै पनि मार्केट पुग्छ। र हाम्रो फाइनेन्स सेक्टर चाहिँ योपल्ट 3000 पुग्दाखेरि नेप्से पछिल्लो हाई 4000को ब्रेक गरेर 4500 त पुग्नुपर्छ जस्तो लाग्छ, किनभने मार्केटमा यति सर्टेज छ सेयरको, फाइनेन्सका सेयरहरूको, जसको कुनै लिमिट छैन। हामीले हाम्रो शक्ति पहिचान गरेका छैनौँ, जसरी हनुमान भगवान्ले आफ्नो शक्ति पहिचान गर्नुभएको थिएन, त्यस्तै हामीले पनि हाम्रो शक्ति चाहिँ पहिचान गरेका छैनौँ कि हामीले एक दिन सेलिङ नराख्दा वात्तै सर्किट लाग्दो रहेछ भने 4-5 दिन सेलिङ नराखौँ, कम्तीमा 60-70% भाउ बढ्छ। यति त हामीले हाम्रो शक्ति पहिचान गर्नु पर्यो नि साथीहरू होइन। अनि त्यसपछि बढिसकेपछि चाहिँ हामीले डिसाइड गर्न सक्छौँ कि हामी के गर्न चाहन्छौँ, हामी कसरी अगाडि बढ्न चाहन्छौँ। तर मलाई लाग्छ योपल्ट हाम्रो फाइनेन्सको कुनै विकल्प छैन। आज पुरै बजारभरिमा यही कुरा थियो कि फाइनेन्सको विकल्प चाहिँ छैन, फाइनेन्सलाई कसैले पनि पछाडि राख्न सक्दैन। र जो व्यक्तिहरू अहिले विरोध गरिरहेको थिए भोलि सबै बाइङ गर्ने डिसिजन गरेर ठुलो ठुलो पोर्टफोलियो, ठुलो ठुलो लोनहरू परिचालन गर्ने कुराहरूमा छन्। र मेरो साथ सहयोग त जहिले पनि रहन्छ र तपाईँहरूको साथ सहयोग मलाई जहिले पनि छ, माया पनि जहिले पनि गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यति भने मार्केट पोजिटिभ रहन्छ। धन्यवाद।
दाइ गाडी चलाउँदै हुनुहुन्छ, साथीहरूका जिज्ञासाको जवाफ दिने कि दाइ के गर्नुहुन्छ?
होइन, हुन्छ, कुरा गर्न मिल्छ अलिअलि, खाली छ नि रोड त।
साथीहरू कुरा राख्नु होला है सर्टकटमा, पाले पालो केही छ भने। आज त 100 सेयर होइन दाइ, सुरुमै 200 ओभर सेयर साथीहरू खुसी भएर।
जिएफसिएल त पहिलो घन्टामै सर्किट लागेर तपाईँले हेर्नुभयो कि भएन,
हो।
पुरै 4 घन्टा सर्किटै रह्यो, 3 घन्टासम्म सर्किट रह्यो होइन। अब तल आओस्, तल किन्न पाओस् भनेर कोसिस गरिरहेको थिएँ, तर पोसिबलै भएन। अर्को तपाईँको एनएफएसमा त तल तल हामीले ट्राई गरिरहेको थियौँ, लास्टमा त त्यहाँ 4 लाख किता बाहिर थियो। अब कति हाम्रो कति बजारको त्यो हजुरहरूले आफै बुझ्न सक्नुहुन्छ होइन। तर 4 लाख किता बाहिर थियो सर्किटमा एनएफएसको, मतलब र सेलिङ छैन। अब आफ्नो शक्तिको पहिचान गर्ने हो हामीले बेसिकली। र त्यो जुन दिन हामीले एज ए फाइनेन्स आर्मी हामीले हाम्रो शक्तिको पहिचान गर्छौँ, त्यो दिन हामीलाई कसैले पनि रोक्न सक्दैन। हामी जब यो सोच्छौँ कि हामी यो कम्युनिटीको पार्ट भएर यो कम्युनिटीलाई नै मूर्ख बनाउँछौँ भनेर सोच्दा कसैको भलो हुन्न, तर कम्युनिटीलाई केही दिन्छौँ भनेर अगाडि बढ्छौँ, त्यस बेला हामीलाई रोक्न सक्ने कोही पनि हुन्न मलाई लाग्छ होइन। र फेरि मैले एउटा डिस्क्लेमर राख्न छोडिसकेँ, बिर्सेँ, मैले भनेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद।
दाइ ड्राइभिङमा पनि हुन्छ। साथीहरूसँग हामी धेरै लामो समयदेखि नै रुम चलाएर गफ गरेर छलफल गरेर पनि बस्यौँ। दाइले चाहिँ क्लोजिङ नोट नै गर्दा उचित हुन्छ कि जस्तो पनि लाग्यो मलाई। दाइले क्लोजिङ नोटसहित आज बिदा हुनु पर्ला दाइ।
भोलिको प्लानिङ सुन्नु न पहिला सर, भोलि चाहिँ के हुन्छ
भोलिको प्लानिङ बजार, समग्र बजारको बारेमा समेटेर।
हजुर।
माथि आएका साथीहरूले पहिला त स्पिकर अफ गरिदिनु होला, सजिलो हुन्छ होइन।
दाइको
दाइ, अब बोल्नु त एकचोटि खोलेर।
ए, मेरो आवाज आइरहेछ? ठिक छ।
आएको।
पहिलो कुरा त के बुझ्नु पर्यो भने मार्केट सुन्दर छ। मार्केटको बटम हामीले अहिलेको लागि जुन छ त्यो बुझिसकेका छौँ, 2500 र माथि भनेको हामीले बुझिसकेका छौँ 3000 दसैँसम्मको लागि है। अहिले फेरि दसैँपछि चाहिँ हामीलाई थाहा छ मार्केट भनेको 5000सम्म जान्छ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। यो सिम्पल सिम्पल लजिक्सहरू छन् जसलाई एप्लाई गर्ने हो होइन। मार्केटमा अगाडि बढ्नको लागि धेरै कुनै रकेट साइन्स चाहिँ चाहिँदैन, तर अलिकति यो बढी स्याल भएर मान्छेहरू बिग्रिएका छन् कि। मैले अस्ति पनि भने, आज बेच्छु भोलि किनिहाल्छु सस्तोमा पाउँछ, भोलि बेच्छु पर्सि किनिहाल्छु अझै सस्तोमा पाउँछ भन्ने जुन एउटा मानसिकता थियो, त्यसले गर्दा मार्केटमा कन्टिन्युस सेलिङ आइरहेको थियो होइन। र आज आएर के भयो भने जसले बेचे जुन पनि दाममा सबैको लस भयो, हिजो बेच्नेको लस भयो, आज बेच्नेको त अझै लस भयो होइन। भन्नाले दुई दिनमा करिब करिब 20% कभर गरिसक्यो तपाईँको फाइनेन्सका कम्पनीहरूले। 40% गएको थियो, 20% कभर गरिसक्यो भने मान्नुहोस् त यति सजिलो हुँदो रहेछ भने हामीहरूले सबैजनाले मिलेर यदि राम्ररी ट्रेडिङ गऱ्यौँ भने हामीलाई पैसा कमाउनबाट कसले रोक्न सक्छ? नियम कानुन सम्मत बसेर हामीले कारोबार गऱ्यो भने केही दिन सेलिङ राख्न बिर्सिनुहोस् नि होइन। अब दसैँमा पैसा पनि पाउँदैन त्यस्तो होइन। अब दसैँ अलिकति सानो तरिकाले पनि गर्न सकिन्छ। पैसा अहिले झिक्नुभयो भने दसैँपछि तपाईँलाई किन्ने मौका नै नदेला बजारले, जसरी आज पनि दिएन। हेर्नुहोस् तपाईँहरूले ध्यान दिनुभयो कि भएन होइन। त्यसैले दसैँलाई जति भइसक्यो भइसक्यो, अब मात्र किन्ने समय हो। अब तपाईँको त्यस्तो डाउनफल आउँछ त्यस्तो पनि देख्दैन, राम्रा कुराहरू धेरै आउनेवाला छन् होइन। तपाईँको व्यक्तिगत तपाईँको त्यो लिमिटहरू पनि हटाउनेवाला छन्। र अस्तिदेखि हामीले त घाँटी सुक्ने गरी यो किन्ने जोन हो, किन्ने जोन हो, मार्केट 2200, 1800, 2000, 1600 भन्न थालेको थिएँ। यी पापीहरूको केही गर्न सक्दिनँ म, तर म एउटा कुरा मात्र गर्न सक्छु, जो साथीहरू हामीलाई सुन्नुहुन्छ युट्युब मार्फत, फेसबुक, क्लब हाउस, तपाईँको टिकटक, उनीहरूलाई यति मात्र भन्न सक्छु कि मार्केटको यो बटम हो होइन, 2500 वरिपरि, र अहिले किन्ने जोन हो। यदि अहिले किनेर राख्नुभयो भने तपाईँको मलाई लाग्छ दसैँ लगतै तपाईँले यस्तो राम्रो प्रफिट 30-40% पाउनुहुन्छ कि तपाईँले सोच्नु नै भएको छैन, मिठो प्रफिट आउँछ। सो अलिकति दुःख सुख पाएर पनि मार्केटमा इन्भेस्टेड रहनुहोस् होइन, र सक्दो बाइङ गर्नुहोस्, क्यासमा नबसिहाल्नु होला। क्यास भनेको म त कहिले पनि क्यासमा बस्दिनँ, मेरो त बानी नै छैन। क्यासमा मात्र मूर्ख मान्छे बस्छन्, किनभने क्यासले कहिले पनि रिटर्न दिँदैन होइन। तपाईँको मेरो त जहिले पनि इन्भेस्टेड रहन्छ पैसा। त्यसैले अहिले जति सक्दो किन्नु होला। अहिले पनि तपाईँको करिब 40% 50% डाउन छन् कतिका स्क्रिप्टहरू होइन। सो फाइदा उठाउनुहोस्, म साथमा छँदैछु। लो क्याप, प्रमोटर सेयर नखोलेको र कोसल खेलाडी भएको स्क्रिप्टहरू किन्नु होला आफ्नो र आफ्नो।